बड्डीकेदार संघीय नेपालको प्रदेश नम्बर 7 डोटी जिल्ला बड्डीकेदार गाउँपालिकाको केदार लेकमा स्वयं उत्पत्ति भएका बड्डीकेदार भगवानको मूर्ति रहेको छ। सुदूर पश्चिममा प्राकृतिक रूपमा उत्पत्ति भएका बड्डीकेदार भगवान देशकै सांस्कृतिक धरोहरको रूपमा राजगुठी अन्तर्गत सञ्चालन व्यवस्थापन हुँदै आएको छ। शैव तीर्थको रूपमा प्रसिद्ध बड्डीकेदार स्थानमा प्राकृतिक रूपमा उत्पत्ति भएका भगवानको ठूलो शिवलिङ्ग मुख्य मूर्तिको रूपमा पुज्ने गरिएको छ। पहाडमा रहेको ठूलो शिलाको रूपमा रहेको शिवलिङ्ग यहाँको मुख्य आकर्षण हो। शिवलिङ्ग रहेको स्थानभन्दा पूर्वमा माननीय प्रेम आलेको सक्रियतामा केही वर्षअघि शिवजीको एउटा ठूलो मूर्ति निर्माण गरिएको छ। प्राकृतिक रूपमा उत्पत्ति भएका शिवलिङ्ग मुख्य मूर्ति भएको हुनाले जीर्णोद्धार मर्मत सम्भार गरिरहनु पर्दैन। भिरालो जमिन भएको हुनाले यहाँ मन्दिर, पाटी पौवा आदि अहिलेसम्म निर्माण गरिएको छैन। बड्डीकेदार स्थान संरक्षण व्यवस्थापनका लागि समिति गठन भए तापनि समितिको सक्रियता देखिएको छैन। खप्तड विकास समितिबाट बड्डीकेदार स्थानभन्दा 500 मिटर माथि एउटा कार्यालय भवन निर्माण गरिएको छ। बड्डीकेदार स्थानको नित्य पूजा तथा पर्व पूजाको सञ्चालन आम्दानीको स्रोतको रूपमा कैलालीको चौमलामा 10 कट्ठा गुठी जमिन रहेको छ। यहाँ कार्तिक शुक्ल एकादशीदेखि वैकुण्ठ चतुर्दशीसम्म शिवरात्रि र वैशाख शुक्ल चतुर्दशीका दिन विशेष मेला लाग्ने गर्दछ। उक्त मेलामा नेपाल लगायत भारतबाट समेत हजारौं तीर्थालुहरू बड्डीकेदार पुग्ने गर्दछन्। बड्डी केदारमा वरिपरिका प्रत्येक गाउँबाट देउरा झाँकी ल्याउने चलन छ। परापूर्वकालदेखि आफ्नो सांस्कृतिक पहिचान र धर्म संस्कृतिको सम्वर्धन गर्न तामझामका साथ बड्डीकेदार गाउँका धामी देउराहरू बड्डी केदारको मन्दिर परिसरभित्र हजारौं हजार मानिसको बीचमा प्रवेश गरी पूजा आजा गर्दै नाच्ने चलन चलिआएको छ। उक्त झाँकीमा धामीहरू देउरा खेल्ने, नाच्ने र ढाल नचाउँदै धामीहरू मानिसहरूले समातेका चाँदीका लौरामा टेकेर नाच्दै बाजागाजाका साथ मन्दिरमा बयाल चढाएर फर्कन्छन्।
यो दृश्य त्यहाँ जम्मा भएका भक्तजनहरू मन्त्रमुग्ध भई हेरिरहन्छन्। यहाँ आउने भक्तजनहरूले आली पाटाहरूलाई सम्याएर आफ्नो सुत्ने जोहो गर्दछन्। बोगटान, लाना, बास्तोलाहरूका छुट्टा छुट्टै डेराहरू निर्माण गरी बास बस्ने गर्दछन्। खानाको व्यवस्था यहाँ उपलब्ध नहुँदा भक्तजन आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। विशेष मेला पर्वमा अस्थायी रूपमा पालको स्टलहरूमा रोटी, तरकारी जस्ता खाजा, पानीको बिक्री वितरण व्यवस्था हुँदै आएको छ। मेलामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरबाट चौधरी समुदायका भक्तजनहरू तमाम हिँडेर नै बड्डीकेदार पुग्ने गर्दछन्। मेलामा सहभागी हुन आउनुभएका एक भक्तजन आफ्नो यात्रा अनुभव यसरी राख्नुहुन्छ।
विश्वास कस्तो छ भन्नुहुन्छ भने सबभन्दा बढी यहाँ चौधरी जातिहरूमा छ, थारूमा। थारूहरूले यहाँ जब भक्ति गरेर आउँछन्, सन्तान चाहियो भनेर भन्छन्, उनको सन्तान प्राप्ति हुन्छ। मैले पनि पहिले हजुरको आफ्नो छोरो नहुन्जेलसम्म मैले पनि भगवानको चाहिने लागि आराधना गरेको थिएँ, मेरो छोरो भएको थियो।
यहाँ आजभन्दा 18 वर्ष अगाडि यो बोर्जी केदारबाट लगेको प्रसादहरू, चामल अनि आएर त्यो फुलहरू अनि यहाँबाट पाएका कुनै पनि चिजहरू आज 18 वर्ष भयो मेरो दराजमा जस्ताको जस्तै छन्। किनभने केदार बाबाको शक्ति छ भन्ने हिसाबले म काठमाडौँबाट अलिक यहाँ आएर अनि बाबाको दर्शन गर्न आइरहेको छ।
बड्डीकेदार स्थान जानका लागि हवाई मार्ग हुँदै काठमाडौँबाट धनगढी विमानस्थल पुगेर धनगढीबाट सडक मार्गबाट अत्तरिया, चौराहा, सहजपुर, बीपी नगर, बड्डीकेदार, खडेौली हुँदै अन्तरकाँडासम्म यातायातकै साधनबाट पुग्न सकिन्छ। अन्तरकाँडाबाट करिब 3 घण्टा ठाडो उकालो पैदल यात्राबाट बड्डीकेदार गाउँपालिका पुग्दा त्यहाँ रहेको गाई बाछाको मूर्ति हेरेर यात्रामा रहेका भक्तजनहरू रमाउने गर्दछन्। ठुली केदार पुग्न उकालो चढ्ने यात्रुहरू बाटोमा ठाउँ ठाउँमा रहेका मूर्ति देउरालीहरूमा पूजा आजा गर्दै केदारको शिखर लेक पुग्ने गर्दछन्। यहाँ पुगेका हजारौं भक्तजनहरूमध्ये काठमाडौँबाट आउनुभएका भक्तजन यसो भन्नुहुन्छ।
यो केदारखण्ड हो। यसमा चाहिँ केदारको एकदम ठुलो महिमा छ। यो केदार मात्रै होइन कि यो क्षेत्रमै केदारको ठुलो महिमा छ। स्वयं उत्पत्ति भएको एउटा शिला हो यो। यसले चाहिँ मनोकामना पूर्ण गर्ने भन्ने यहाँका भक्तहरूको विश्वास छ। त्यसैले यो क्षेत्रका सबै जति यहाँका बासिन्दाहरू छन् सबै यसको दर्शनको लागि वर्षभरि नै कुरेर बसेका हुन्छन्।
शिखर लेक अति एकान्त जंगलमा बड्डीकेदार स्थान रहेको हुनाले मन्दिरमा गरगहना तथा अभिलेख देखिँदैन। पर्व, पूजा तथा मेलाको समयमा सहभागी हुनका लागि मात्र भक्तजनहरू टाढा टाढाबाट आउने गर्दछन्। व्यवस्थापनको हिसाबले यहाँ भक्तजनहरूलाई असुविधा भएकोले पूर्वाधार निर्माण गर्नुपर्ने पहिलो आवश्यकता देखिन्छ। यहाँको समस्या र चुनौती भनेको शिखर लेकमा मन्दिर रहेकाले भक्तजनहरूलाई हिँडेर पुग्नुपर्ने, खाना बस्नको व्यवस्था नहुनु मुख्य चुनौतीको रूपमा लिन सकिन्छ। यहाँको चुनौती समाधानमा गुठी संस्थान, बड्डीकेदार गाउँपालिका तथा सरोकारवाला सबैले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशको विकासमा महत्व बोकेको धार्मिक क्षेत्र बड्डीकेदारको पूजामा जानुभएका मुख्यमन्त्री त्रिलोचन भट्ट आफ्नो विचार यसरी राख्नुहुन्छ।
मुख्यतः यहाँ जसरी जनताहरूको एउटा आदर्शको रूपबाट, आस्थाको रूपबाट यो बड्डीकेदारलाई मानिराखेका छौँ हामीले सबैले र जनताले मानिराखेका छन्। भारतबाट, हाम्रो नेपालको तराईबाट, पहाडबाट सबै ठाउँको यहाँ जसरी केन्द्रित भएको छ, यो भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र यसलाई हामीले अझ यसलाई विस्तार गर्ने कुरा, विकास गर्ने कुरा र यसलाई हाम्रो प्रदेशको खास गरेर सुदूरपश्चिम प्रदेशको एउटा धार्मिक पर्यटकीय स्थलको रूपबाट यसलाई विकास गर्ने हाम्रो प्रदेश सरकारको योजना पनि छ। हामीले त्यो अनुसार यसलाई अगाडि पनि बढाउँछौँ र अहिले हामी यसको सम्पूर्ण योजनाहरू बनाएर कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, कसरी यसलाई सहज जनतालाई आउन जान बस्न कसरी सहज गर्न सकिन्छ भन्ने कुरामा हामीले प्लान बनाएर नै योजना बनाएर अगाडि बढ्छौँ।
देशभरका राजगुठीहरूको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको गुठी संस्थानले डोटी बड्डीकेदार स्थान व्यवस्थापन तथा प्रवर्धनमा भए गरेका कार्यका विषयमा गुठी संस्थान प्रधान कार्यालयका उपप्रशासक श्री दीपक बहादुर पाण्डे आफ्नो भनाई यसरी राख्नुहुन्छ।
प्रसिद्ध चाहिँ बडीकेदार, यो प्राकृतिक रूपमै बनेको एउटा प्रसिद्ध मन्दिर पनि हो, जनआस्थाले भरिपूर्ण भएको। हामीले चाहिँ राजगुठीको लगतमा बन्दोबस्त भइ नसके तापनि त्यसको महत्त्वको आधारमा चाहिँ हामीले जुन सार्वजनिक प्रकृतिका चाहिँ मठ मन्दिर मेला पर्वहरूको प्रचार गर्ने हाम्रो संस्थानको नीति अन्तर्गत हामीले चाहिँ उक्त मन्दिरको उक्त मेलालाई चाहिँ डकुमेन्ट्रीको उसमा समाहित गरेर प्रचार गर्ने हाम्रो संस्थानको घोषित नीति अन्तर्गत हामीले यो कार्यक्रम गरेका हौँ। र यो गुठी यो मेला चाहिँ आफैमा प्रसिद्ध छ। प्रसिद्ध मेलाहरूको पर्वहरूको चाहिँ संरक्षण सम्वर्धन गर्नु चाहिँ गुठी संस्थानको दायित्व हो र यही दायित्वभित्र हामीले यो काम गरेका छौँ।
गुठी संस्थान सञ्चालक समितिका अध्यक्ष श्री मिनराज चौधरी बड्डीकेदार स्थानका विषयमा आफ्नो भनाई सहज तवरले राख्नुहुँदै।
अहिले विशेष गरिकन गुठी संस्थानले हामीले गुठी संस्थानमा रहेका राजगुठी अन्तर्गत रहेका यो सातवटै प्रदेशका मुख्य रूपमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका सम्पदाहरूलाई हामीले यसको प्रोफाइल बनाउने तयारीमा जुटेका छौँ। यो बनाउने क्रममा अहिले बडीकेदार र शैलेश्वरी यो डोटीको मन्दिरको सन्दर्भमा मात्र नभएर नेपालभरि रहेका सातवटै प्रदेशका मूल मूल रूपमा रहेका मठ मन्दिरहरूलाई यो डकुमेन्ट्री बनाउने र प्रोफाइल बनाउने काम अहिले हामीले यो वर्षको नीति तथा कार्यक्रममा लिएका छौँ।
बड्डीकेदार स्थान रहेको परिसर अहिलेसम्म देवस्थलको नाममा कायम भइसकेको छैन। आउने दिनमा बड्डीकेदारको विकासका लागि सबै सरोकारवाला एक भएर यस पवित्र स्थलको विकासमा जुट्नुपर्ने देखिन्छ। सम्बन्धित निकायले यस ठाउँको भौतिक विकास र प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण गर्न सके देशको समृद्धिमा टेवा पुग्ने देखिन्छ। बड्डीकेदार बाबाको दर्शन गरेर सुख सम्पत्ति, समृद्धि तथा मुक्ति मिलोस्। बड्डीकेदार भगवानले हामी सबै देशवासीको रक्षा गर्नुहुनेछ। उहाँको दिव्य ज्योति हामी सबैमा प्राप्त भइरहोस्।